एकजना बहिनी चाहिँ अस्तिदेखि भिडियोमा आउँछु भिडियोमा आउँछु भनेको थियो। तुफान नउडाऊ है लड्नुले अहिले।
एक्सपिरियन्स भइसक्यो। 4 घन्टे मात्रै पढाउनुपर्छ, 4 घन्टे चाहिँ बस्या बस्यै छ, अल्छी लाग्दो रहेछ धेरै। यत्रो धेरै सब्सक्राइबर गेन भएछ त दिनभरिमा, के भन्न चाहनुहुन्छ?
चारजना बढेछ। लु
उडायो माया बतासे।
हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। नयाँ दिनको सुरुवातसँगै मेरो नयाँ भिडियो पनि सुरुवात भइसकेको छ। जो जतिजनाले हेरिदिनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आज चाहिँ मैले क्लासबाट नै भिडियो स्टार्ट गरेको छु बिहान बिहानै। आजको बिहानको मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको छ, हेर्नु सक्नुहुन्छ। बिहान पानी पर्ला पर्ला जस्तो भए पनि फेरि दिउँसो चाहिँ घाम लाग्छ अनि बेलुका भएपछि चाहिँ पानी पर्छ है। हिजो पनि खतरा बेलुका पानी परेको थियो। रोडहरू पनि यो पानी पर्दा चाहिँ जे होस् रोडहरूमा धुलो उड्दैन, त्यही राम्रो हुन्छ। फेरि धेरै धेरै पानी पऱ्यो भने नि बाढी पहिरो जान सक्ने सम्भावना हुन्छ। ओइ कस्तो राम्रो परेवा यहाँ उडिरहेको छ, मजाले त नदेखिने रहेछ। असार साउनमा चाहिँ तर पानी पर्नु नै पर्छ, किनभने पानी परेन भने चाहिँ धान रोप्न अनि बालीहरूलाई पानीको खाँचो पर्छ। पानी परेन भने चाहिँ उनीहरू सप्रन सक्दैन। त्यही भएर अब बर्खा पनि लाग्न आँट्यो दिन प्रतिदिन। अहिले वैशाख हो, अब जेठमा आली काट्नुपर्छ, असारमा धान रोप्नुपर्छ। त्यही भएर पानी पर्दै गर्नुपर्छ। अनि त्यो पानी परेर चाहिँ खेतहरू पनि बाँझो फोर्नुपर्छ नि त। त्यो बाँझो फोर्नको लागि चाहिँ कमलो हुने भएकाले अहिले पानीको एकदमै धेरै आवश्यकता छ। त्यति धेरै पनि आवश्यकता छैन र पनि नपर्नुभन्दा चाहिँ परेको राम्रो हो। त्यति भन्दै अब एकैचोटि म भरे मात्र भेट्छु है त। अब कामहरू छ यहाँ मेरो, थोरै कामहरू गर्छु। अहिलेको लागि बाई। यहाँ त रोडको सरसफाइ पो भइरहेको रहेछ त हाम्रोमा त। अहिले चाहिँ म यो सफा गरेको बाटोमा हिँड्दैछु है, हिँड्न हुन्छ कि हुन्न थाहा छैन। ट्र्याक्टरहरू चाहिँ यता साइड यो ड्रम गाडेको साइड त्यसको उताबाट जान्छ। म चाहिँ यहाँबाट गइरहेको छु। त्यहाँ हिँड्न हुन्छ होला, यहाँदेखि उता चाहिँ ट्र्याक्टर जान्छ, तर त्यहाँनिर चाहिँ डोरी टाँगेको रहेछ। त्यहाँदेखि मान्छे त छिर्न मिल्नुपर्ने भन्दा पनि होइन, यतैदेखि जानु पर्यो हो। भरे मिलेन भने त फेरि गाह्रो हुन्छ मलाई। म चाहिँ यहाँनिर चाहिँ हाम्रो काउन्टर छ है, गाडी बस टेम्पोमा यहाँबाट खाटबारी जानु पर्यो भने यहाँनिर काउन्टरमा टिकट काट्ने जाने। यहाँबाट हाम्रो गाउँ जान पनि मिल्छ है। हाम्रो गाउँ चाहिँ उँभो छ नि त, त्यहाँदेखि त्यहाँ जानको लागि नै हामी यहीँनिर टिकट काटेर जान्छौँ। अनि क्या कस्तो खालको घाउ आयो क्या मेरो जिब्रोमा, बोल्न खोज्छु कस्तो बोली नै स्पष्ट हुँदैन, टुप्पामा आएको छ, निको पनि हुँदैन। धेरै टाइम भइसक्यो, अरू बेला त आउँथ्यो एक दुई दिनमा हराइहाल्थ्यो। अहिले चाहिँ कति 4-5 हप्ता दिनै भइसक्यो यो घाउ आएको, तर निकै हुँदैन क्या, यो टुप्पामा आएको छ। झन् दुखेर राम्रोसँग बोल्न नि हुँदैन, म बोलेको क्लियर पनि बुझिँदैन होला। अब यस्तै छ, नबुझे पनि हेरिदिनु होला है। अनि अहिले चाहिँ म एकदमै धेरै खुसी छु है, किनभने देख्न सक्नुहुन्छ फुल कस्तो। यो फुल चाहिँ गोदा खै फुलको नाम त आएन, तर यसले चाहिँ ग्रिन कलरको फुल छ अरे। मैले चाहिँ अहिलेसम्म हरियो कलरको फुलै देखेको थिइनँ, अनि यो चाहिँ त्यस्तो कलरको फुल छ अरे। मलाई पनि एउटा नानाले दिनुभएको, उहाँलाई पनि उहाँको साथीले कुन ठाउँ पो भन्नुभयो, तेह्रथुम हो कि ठ्याक्कै त्यो ठाउँको नाम त थाहा भएन, त्यहाँदेखि ल्याइदिनु भएको रहेछ। 3 दिन भइसकेछ यो फुल ल्याइदिनु भएको चाहिँ, तर आज पाउनु भएछ हाम्रो नानाले। हेर्नु न सुकिसकेको छ, तर पनि म रोपी हेर्छु। यस्तो फुल चाहिँ हाम्रोमा पिङ्क कलरको अनि व्हाइट कलरको फुल्ने छ, तर यो कलरको चाहिँ छैन। कस्तो हुन्छ म रोप्छु अनि उम्रेपछि तपाईँहरूलाई पनि देखाउँछु है त, हरियो कलरको फुल फुल्दा कस्तो देखिने रहेछ है। कस्तो फुलबारीको फुल रोपेको ठाउँमा बसेर पो भिडियो बनाउन मन लाग्यो त है। हाम्रो चाहिँ घर जङ्गल, घर वरिपरि रुखहरू छ नि त, त्यही भएर यो किरा कराएर बोलेको नि राम्ररी सुनिँदैन होला। यता वरिपरि चाहिँ जङ्गल छ नि त, त्यही भएर झ्याउ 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 गर्छ। अनि यहाँ एउटा कार्टुन पनि खाली भएछ, यो चाहिँ म फोहोर राख्न लैजानु आँटेको छु माथि। अहिले चाहिँ म हाम्रो कोठा पनि प्रस्थान गरिसकेको छु। मलाई चाहिँ यहाँ आएपछि हाम्रो कोठाको ब्याकग्राउन्ड कस्तो राम्रो लाग्छ, राम्रो छ है। ल अब घरमा पनि हाम्रो मान्छेहरू पनि भेला भइसकेका छ। मेरो देवर बाबु लाजले सोल्टिनी, मेरो बहिनी
कपाल चाहिँ खतरा काटेको रहेछ है देवर बाबुले, तर मेरो त्यस्तो छैन क्या, मेरो सिम्पल कट हो, भाइको चाहिँ अलिक भड्डु कट काटेको रहेछ क्या अरे।
यता र यता सेम सेम कपाल छ। यहाँ नि यस्तो छ होइन नि।
मेरो चाहिँ सिम्पल कट।
निङ्ग्रो निङ्ग्रो खोजेर आएछ है हाम्रो गोठालाले चाहिँ। खोइ देखो हेरौँ न, सेम सेम मेरो देवर बाबु मेरो बहिनी ल्याउन आँटेको छ, तर बहिनीले छोडेर गइहाल्यो नि।
होइन होइन होइन
बहिनी आज कहाँ पढ्ने अरे?
कुनै नै होला। लु बोल, हेलो भन न।
आज सुरु सुरु भएर होला क्लासमा एकदम
हेलो
भाउजूको च्यानलमा म पनि आएको छु, भाउजूको भिडियोमा भन न है। यस्तो बिचमा भमरा जस्तो घुमिन्छ के अरे हो यो फुल, ग्रिन ग्रिन कलरको फुल छ अरे हौ यो।
आउँदैन।
यस्तो यस्तो यस्तैवाला हो कि हुन चाहिँ।
मरिसकेछ त अलिक ग्रिन कलर त।
3 दिन भएर उता 13 खोइ कुन ठाउँबाट उसको नानाको साथीले पठाइदिनु भएको रहेछ कि। आज अझै त्यो प्र्याक्टिकल लेखिसकेको छैन हौ नानाहरूको। के गरिदिनु न, म फुल रोप्छु बोल्दै।
अझै प्र्याक्टिकल लेखिसकेको छैन। अनि यत्रो धेरै सब्सक्राइबर गेन भएछ त दिनभरिमा, के भन्न चाहनुहुन्छ?
4जना पढेछ।
अनि
अनि तर उसले त्यो हाम्रो युट्युबको अलिकति भिडियोलाई काटेर टिकटकमा लगाएको थियो, अनि एक दुईजना त टिकटकबाट नै आयो होला जस्तो लागिरहेछ। म चाहिँ हरियो खालको फुल रोप्न गएँ, फुलको बिरुवा रोप्न गइरहेको छु। उसको जरा पनि सुकिसकेको छ है, 3 दिन भइसक्यो नि त यो बिरुवा उखालेको चाहिँ, त्यही भएर जरा सुकिसकेको छ। तर हुन्छ होला, बाँच्छ होला। कस्तो फुल्दो रहेछ, म त यो हेर्नको लागि यति धेरै आतुर छु कि पुरै नगरौँ न। हो र? मेरो अर्को साथी नै आइपुग्यो, देखाइदिनु। पौडी खेलेर आएछु खोलादेखि।
होइन, यिनीहरूले भिजाइदिएको नि गर्दै अहिले सुरुमा
यिनीहरूलाई दिनै पौडी खेल्न जान्छ।
ल यस्तो भएको छ, कस्तो फुल्दो रहेछ ल फुलेपछि हेरौँ।
भाउजू मलाई
त्यही हो। अनि आजको दिन कस्तो भयो त?
आजको दिन एकदमै रमाइलो भयो। आज चाहिँ फुल क्लासहरू लागेको थियो, तर यस्तो छ अब अहिले पुरै त्यो ब्याग लाग्ने अनि नयाँ एडमिसन यता त पुरै विद्यार्थीहरू नआएको कारणले गर्दाखेरि चाहिँ सेक्सन चाहिँ मर्छ। त्यही भएर चाहिँ पहिला दिनमा 6 घन्टे पढाउनु पर्थ्यो भने अहिले 4 घन्टे मात्रै पढाउनु पर्छ। 4 घन्टे चाहिँ बसिया बसिया छ, अल्छी लाग्दो रहेछ धेरै।
तर स्कुल त 4 बजीसम्म लागेको होइन?
स्कुल 4 बजीसम्म लाग्यो, तर पढाउनु पर्ने चाहिँ मैले 4 घन्टे मात्रै हो।
अनि आधी घन्टामा आइपुग्नु भयो त?
लास्टै उल्टै हुन्छ रहेछ आधी घन्टा।
अघि 4:30मा आइपुग्नु भयो त।
अनि म त्यहाँबाट बाटो त 4:10तिर लागेको होला।
आधी घन्टा नि लागेन।
त्यहाँबाट आउन मलाई लगभग 20 मिनटदेखि लिएर 20 मिनट जति लाग्दो रहेछ गाइस, जान र आउन।
राम राम राम, 20 मिनट। पहिला 1 घन्टा
आजभोलि म तुफान उडाइदिन्छु नि त गाइस, एक्सपिरियन्स गर्छु नि।
धेर तुफान नउडाऊ है लड्नुले अहिले। यहाँ चाहिँ हाम्रो एउटा फुल पनि छ है। यो फुल चाहिँ हामीले यसरी टपक्क टिप्थ्यौँ, अनि यसको यो घाँटीदेखि भाँचेर कानमा झुम्का लगाएर मेरो फुलको झुम्का भन्दै हिँड्थ्यौँ। ल अब चाहिँ धेरै हल्ला नगरी म चाहिँ रक्सी पार्नु पर्यो। यहाँ चाहिँ रक्सी पार्ने हाम्रो भाँडा छ, भाँडा आहा सेतो सेतो कालो कालो छ, किनभने चुलोमा बसाउनु पर्छ नि त। अनि यसले गर्दाखेरि भाँडाहरू कालो हुन्छ, सबै त्यो धुवाले कालो हुन्छ, त्यसलाई माझेर थोरै थोरै सेतो बनाउँछु नि त म। अनि यो चाहिँ पाता छ, यो पातालाई चाहिँ जतिचोटि रक्सी पायो त्यतिचोटि नै 4-5 चोटि माझ्नुपर्छ, किनभने यो गनायो भने चाहिँ, यसलाई माझेन भने चाहिँ यो गनाउँछ क्या, के लाग्छ भन्छ। अब हामी त रक्सी नै खाँदैनौँ, जे होस् खाने मान्छेहरूले भन्छ, उनीहरूले चाहिँ रक्सी छुँदैन। सेम सेम पो छ रहेछ त उनीहरूको भेस्टको कलर त। बस्छ त
यो मेरो हो कि उसलाई मैले दिएको।
हो, तिमी पनि जाऊ न, 3जना बस त, पछि पछि हेर्नु काम लाग्छ है तिमीहरूलाई नै।
तिमी
नाच लु।
उडायो माया बतासेले मेरी साइयाजी सैयाजी सारको
उडायो मन नाच न नाच।
उनीहरू सबै जिरो मेरी सैयाजी सारको हिरो
मलाई के उयो कि मिनराज गुरुङले यही लुगा लाउँदाखेरि त्यो आकाशैमा भन्ने यही गीत यही लुगा लाउँदा।
सानो मैले यही लुगा हो, सानो पुइटुक पुइटुक गर्दै नाचिरहेको थियो। चस्मा त्यो मसँग छैन, पहिलाको फोनमा चाहिँ थियो, यो नयाँ फोनमा चाहिँ छैन।
हेरौँ न त्यो
आउन यता, पहिलाको फोन बेचिसकेको छ, त्यो बेचेर यो किनेको नि त।
पहिला फोन चाहिँ खोइ मिनराज बुबुकोमा छैन।
छैन।
हाम्रो भाउजू रमाइलो भएको छैन
आजको दिन कस्तो भयो तिमीहरूको?
रमाइलो रमाइलो
तर आज खाना खान पाएन।
तर अस्ति माइलीले के, अस्ति माइलीले सब्सक्राइब गरिदिनु भनेर त कति धेरै सब्सक्राइबर बढेको छ नि मेरो।
रमाइलो रमाइलो।
फेरि भन त।
सब्सक्राइब गरिदिनु, गाइसहरू लाइक गरिदिनुहोस्।
सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु नभुल्नु होला।
बाई बाई।
हार्दिक हार्दिक नमस्कार।
धन्यवाद धन्यवाद, नमस्कार। हाम्रो गाउँको हिरो हिरोइनीहरू है यिनीहरू चाहिँ।
म त होइन।
एकजना बहिनी चाहिँ अस्तिदेखि भिडियोमा आउँछु भिडियोमा आउँछु भनेको थियो। आफ्नो परिचय देऊ, परिचय देऊ न।
के भन्नु?
नमस्कार,
नमस्कार, मेरो नाम आरती राई। हामी त्यहाँदेखि आउँदैन
म चाहिँ राम्रो टिकटक बनाउँछु, मेरो टिकटक हेरिदिनु होला भन्नु पर्यो।
भन्दैन।
कता दाउरा बोक्नु गएको होला? दाउरा बोक्नु गएको रहेछ। लु राम्ररी दाउरा बोकेर ल्याऊ ल।
हुन्छ,
ल भिडियोमा आयो, फेरि भोलि पनि आउनुपर्छ ल।
हस्, जाउँ सघाउनु अरे।
सघाउनु रक्सी पार्नुपर्ने, अब के गर्नु, तिमी त रक्सी नै छुँदैनौ।
हुन्छ, बाई बाई बाई।
बाई। भिडियो हेर्नु नबिर्सिनु, भोलि बिहान 7 बजे आइहाल्छ नि फेरि।
हो, दिने हाल्नुहोस् तपाईँले।
अँ दिनै हेर्नु नबिर्सिनु ल।
हुन्छ।
भोलि तिमी पनि हाई नमस्ते गरेको आउँछ है। ल राखेँ है। ल भुत्तुकै हो। श्रीमानज्यूले चाहिँ यहाँ खाजा बनाउँदै हुनुहुन्छ। जङ्क फुड है, फेरि जङ्क फुड। आफ्नै घरको अर्ग्यानिक होइन, यसो बारीतिर जानु। ए साथी, उयो बोडी त नटिप्नु है, उयो हुन्छ। भर्खर मामाले औषधि ल्याउनु भएको रहेछ। यहाँनिर चाहिँ खाजा बनाउँदै हुनुहुन्छ। अबै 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 खाजा भान्से त साथी, म त चाखेर अगाउँछु भनेको थियो, हो रहेछ। हात पनि धोएको थियो कि थिएन कुन्नी। ल भोक पनि लाग्दैछ, अब म चाहिँ खाजा खानु पर्यो। हाम्रो चाहिँ खाजा चाउचाउ छ है। तातो चाउचाउमा बासी भात मिसाएर खान कस कसलाई मनपर्छ हौ? उसलाई त मनपर्छ
मलाई त जे नि मन परिहाल्छ नि, खानेकुरा चुल्हा पऱ्यो गाइज। म त्यस्तो मिठासे मान्छे हो।
है। राम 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 राम, फेरि खत्रै पो गफला हुन्छ त। ल अब चाहिँ म छिटो छिटो खाएर रक्सी पार्छु। आज रक्सी पार्छु भन्दा भन्दा कति बजिसक्यो।
हेलो।
हाम्रो कान्छी पनि भिडियोमा आएको छ, उसले पनि स्कुलबाट फेरि, ए स्कुलबाट होइन माथिबाट अर्को, यो चाहिँ पहेँलो खालको रहेछ है। फेरि मैले लिएको हरियो, यो पहेँलो।
अँ, पहेँलो फुल छ यो चाहिँ, यो चाहिँ रातो फुल छ।
धेरै थरीको फुलहरू जम्मा। हाम्रो कान्छीको मेहनत हेरौँ न यहाँ, सबै फुलहरू रोपेर घर सजाउने मान्छे चाहिँ हाम्रो कान्छी है।
आम्मा कत्रो
धेरै राम्रो पो बनाउँछ। यो फुलको नि यो त झन् राम्रो हुन्छ नि, पिङ्क कलरको ठुलो ठुलो फुल छ।
अँ, यत्रो ठुल्ठुलो हुन्छ।
यहाँ फुलिसकेको छ, यहाँको त चुट्यो।
आमा, हरियो कस्तो हुन्छ, एक्साइटेड भइरहेको छु म त फुलेको हेर्नु।
अन्त कस्तो चाहिँ फुल्छ नि, तर तिन दिन उखालेर राखेको चाहिँ 3 दिन भएछ।
जाग्छ होला नि यो, तर जाग्छ भाउजू कि उयो कुन पो थियो, यो मरिगएको थियो नि त।
अहिले त्यो पानी नै पर्छ नि त।
मरिगएपछि म त ए जा स्कुलको भच्याङ स्कुलबाटै ल्याएको, जाग्दैन होला भनेर मन मरिरहेको थियो, तर कस्तो फुल्छ थाहा छैन, जागेछ यी।
ए जाग्छ होला यो, अब पानी परिरहेको छ नि त।
अस्ति सार्दा पनि जागिरहेको रहेछ। अँ,
अस्तितिर भए चाहिँ त्यो पानी नपर्दा चाहिँ जाग्ने सम्भावना हुँदैन थियो, अब चाहिँ जाग्छ होला हौ।
जाग्छ होला भन्ने आशा छ। यो पनि त अघिसम्म जागेको थियो, यो त मलाई बेसी मन परेको।
हेर हेर, हातमा बच्चा बच्चीले जस्तो कोरेको। ए ल त्यही त।
ए हेर्नु नि यहाँनिर, कसैले बनाइदिएको यो चाहिँ। यहाँ चाहिँ मैले मेहेन्दीको डिजाइन बनाएको थिएँ, आफै अल्छी लागेर पढाइरहनुहुन्छ, म डिजाइन बनाइरहन्छु।
ए ल, ए पढ्ने मान्छेहरू त ऊ मेहेन्दीको डिजाइन गर्दै पो है।
खतरा डिजाइन बनाएको
अब असारमा लाउनु, साउनमा लाउनुपर्छ, डिजाइन कोर्नु सिक्दै गर।
मैले जेठमै लगाइदिइसकेको।
अहिले वैशाख हो।
ए वैशाखमा यो पनि दामी फुल्छ नि भाउजू।
ल कस्तो राम्रो फुल्छ त्यो पिङ्क कलरको ठुलो ठुलो।
यो सुस्मिताले ल्याएको जगाउँदा यो जाग्दैछ भर्खर।
अनि अर्को फुल पो देखाउनु मन लाग्यो।
यहाँनिरको बा जाग्छ होला है, हरियो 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 छ।
त्यो त ला मर्छ कि लाग्छ नि।
बाँधेर सुनहरी फुल भन्छ, यो चाहिँ रुखतिरै फुल्छ। यो नि कान्छीले नै लिएर आएको अनि यहाँ रोपेको छ, जाग्छ होला।
उही यो त यसै भएछ हौ। म त मर्छ जस्तो लागेर त ऊ त झ्याप्रक्क मरेर जागेको थियो।
फुलकुमारी फुलकुमारी। म चाहिँ फेरि घुमी फिरी घुमी फिरी यही सुँगुर भएको ठाउँमा आइपुगेँ। यसलाई चारो दिनु भनेको बाल्टी त यहाँ रहेछ, बाल्टी लिन आएको है म चाहिँ। अब उभिँदाखेरि त ठुलो पो देखिँदो रहेछ त हाम्रो सुँगुर पनि। अब लड्छ, सुत्छ है, अब सुत्छ है। म चारो ल्याइदिन्छु ल। सुत्यो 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 सुत्यो, हेर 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 ल निदायो। अब कस्तो मजा मान्छ हौ यो सुँगुर। चिलाउँछ होला नि त उसलाई नि। अब बिचरा हाम्रो जस्तो हात छैन यसरी कोट्याउनलाई, यत्तिकै चिलाउँदा नि यत्तिकै बसिरहेको छ। अनि मान्छेले छोइदिँदा त उसलाई त स्वर्गै पुगे जस्तो हुन्छ नि। ल बस ल, म चारो लिएर आउँछु। ओ खाउ खाउ खाउ, के भएको यो सुँगुर त? मान्छेले नि यो सुँगुरले जस्तै सबै कुरा यस्तै मिठो गरी खानुभए त कति धेरै मोटाउँथ्यो होला है। अलिकति मोटाउँदा सुँगुर जस्तै मोटाएछ भन्थ्यो झन्। ए यसरी नै खानुभए त पृथ्वीले नै थाम्न नसक्ने भइन्थ्यो होला नि हो। वेट, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मैले चाहिँ रक्सीको बान पनि बसाइसकेको छु। यो रक्सी चाहिँ खासमा किन भन्दाखेरि मेन त हाम्रो यो सुँगुरको लागि चारो पनि चाहिरहन्छ। अनि आज चाहिँ तल अलिक तलको मामाले माग्नु भएको रहेछ, पारिदेऊ भन्नुभएको रहेछ, त्यही भएर पारेको। यो यसको यो कट छ नि त्यो मुनिको, त्यो चाहिँ सुँगुरलाई चारो पनि हुन्छ। हाम्रो छ नि सुँगुर एउटा सानो, त्यसको लागि पनि हो। अनि हाम्रो मामा चाहिँ खेत जानुभएको छ, आउनै भएको छैन। आज त बेलुका त पानी पर्ला पर्ला जस्तो भइरहेको छ त हौ दिन त। यहाँभित्र चाहिँ हाम्रो बहिनी र उसले निङ्रो खेलाउँदै हुनुहुन्छ है। कपिराइट लाग्छ है
ए मारिहाल्नुपर्छ।
निङ्रो। यो चाहिँ हाम्रो बहिनीले आज खेतमा गोठाला गएको थियो, त्यहीँदेखि टिपेर ल्याएको रहेछ।
अल्छी भएर।
अल्छीमा होइन नि, तरकारीको जो हो पो त। अहिले चाहिँ हाम्रो तरकारी आलु मात्रै छ, गुन्द्रुकहरू पनि छ। म चाहिँ अब आलु काट्नु पऱ्यो ल। म चाहिँ यहाँ तरकारीको लागि आलु धुन आइरहेको छु। हाम्रो आलु सानो सानो, यसपालि त आलु पनि थोरै फल्यो अनि यति छ तरकारी पनि। आलु बारीमा बोडीहरू छन् त छ अलिअलि। म चाहिँ मसला धुन्छु है त। खेता लगाएको बहिनीले त कसैले लिएर आयो क्या हो?
अरे
यता दिदीले के भन्दैछ बहिनीलाई?
लास्टमा चित्त दुख्यो,
ला अब चित्त दुखेर फेरि फ्याटक फ्याटक।
भटक भटक भएँ म।
खेता लगाएको थियो आज बहिनी चाहिँ, खाजा पो लिएर आएछ त। ओहो, खेता लगाउनु कहाँ किनेको?
60 रुपियाँ अरे हौ यो पर बोजूकोमा किनेको।
ए
पाकेको रहेछ खानु मिठो,
मेवा पो लिएर आएछ त हौ।
खासै पाकेको त छैन है यो।
त्यत्तिकै खानु मिठो हुन्छ। काँचो काँचो।
हेलो हाई पनि गर्दैन।